साथीहरू नमस्कार, म प्रदीप मोक्तान। आज मेरो अरू बेलाको भन्दा अलिकति फरक खालको भिडियो बनाउनु बाध्यता पर्यो मेरो। आज यो चाहिँ एउटा दुःखद भिडियो लिएर आएको छु मैले। सिन्धुपाल्चोकका गढीमाई गाउँपालिका वडा नम्बर 11 का श्यामबहादुर भुजेल अङ्कल, वर्ष 62का अङ्कल, आज एउटा आर्थिक स्थितिले गर्दा पिसाबको नली फुटेको हुँदाखेरि आज 10-12 वर्ष अगाडिदेखि नै यसरी यो पाइपसँग ओछ्यानमै भिडियो बनाउनु पर्यो। यो एउटा दुःखद कुरा हो। यो एउटा भिडियो बनाउनुको उद्देश्य पनि हाम्रो एउटा सानो एउटा सहयोगको लागि हो। एउटा नेपाली, महान नेपालीहरूको एउटा सानो सहयोगको लागि हामीले आज यो भिडियो बनाउँदै गर्ने क्रममा अङ्कल चाहिँ एउटा हेल्पर काम गर्नुहुँदो रहेछ, ज्यामी काम गर्नुहुँदो रहेछ। ज्यामी काम गर्ने क्रममा चाहिँ माथि एक तला माथिबाट, कति तलाबाट चाहिँ अङ्कल? एक तला माथिबाट?
एक तला माथिबाट।
एक तला माथिबाट लडेर चाहिँ उहाँको भित्रको यो पिसाब नली फुटेको रहेछ। त्यसको चाहिँ तपाईँको त्यो बेला पनि अपरेसन गर्ने बेलामा लगभग लगभग अलिअलि सहयोगहरू जुराएर नै अपरेसन गर्नुभएको रहेछ। अहिले चाहिँ यो फेरि अपरेसन गरेर यो नली पाइप निकाल्नुको लागि एकदमै आर्थिकमा कमजोरी भएको हुनाले अङ्कलले थोरै सहयोगको चाहिँ अपेक्षा गर्नुभएको छ। त्यसैले गर्दा हामी आज यहाँ सानो भिडियो बनाउन आएको। अनि तपाईँलाई के अहिले यो पाइपले के गाह्रो हुन्छ अङ्कल? कति कति गाह्रो हुन्छ? धेरै गाह्रो हुन्छ?
धेरै गाह्रो।
यो कसरी फेर्नुपर्छ? यो पाइप चाहिँ कति कति महिनामा फेर्ने?
यो 3 महिना, कहिले 2 महिनामा।
2-3 महिनामा चाहिँ फेरिरहनु पर्ने हो?
फेरिरहनुपर्छ।
फेरिरहनु पर्ने हो। कति पर्छ यो पाइप एउटा फेर्दाखेरि तपाईँको?
अब यसको लिन्छ, 800 लिन्छ।
800 लिन्छ। तपाईँ के 12 वर्ष अगाडिदेखि नै तपाईँको यो पाइपकै सहारामा बाँचिरहनु भएको हो तपाईँले?
यो पाइपकै सहारामा बाँचिरहेको।
यो पाइप चाहिँ तपाईँको 3-3 महिना, 4-4 महिनामा चाहिँ फेरिरहनु पऱ्यो, होइन त? 3-3 महिना, चार
फेरिरहनु पऱ्यो। अनि त्यहाँ कहिले हुन्छ, कहिले बन्द हुन्छ, फेरेको बेला बन्द हुन्छ, फेरि दौडिहाल्नुपर्छ।
अनि अङ्कल, तपाईँको यो उपचारको लागि, अपरेसनको लागि कति जति खर्च चाहिन्छ अरे तपाईँको? डक्टरले के भन्नुभएको छ तपाईँलाई?
डक्टरले त 2.5 लाख चाहिँ चाहिन्छ, अनि त्यो राम्रो उपचार हुन्छ, पहिला जस्तै राम्रो हुन्छ भनेर भनिरहेको छ।
तपाईँको 2.5 लाखदेखि 3 लाख भयो भने तपाईँको पहिलाको जस्तो स्वास्थ्य चाहिँ एकदम रिकभर हुन्छ भनेर डक्टर साहबले भन्नुभएको छ।
त्यसो भन्नुभएको छ। त्यति भयो भने त्यहाँ पहिला जस्तै राम्रोसँग काम गर्न सक्छ भनेर भन्नुभएको छ।
हाम्रो यहाँनिर अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैले हेरिरहनु भएको छ। एकदमै सहयोगी भावनाको नेपालीहरू हुन्छन्, तपाईँलाई थाहा छँदैछ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ सहयोगको लागि?
सहयोगको लागि भन्नु, राम्रोसँग सहयोग पाऊँ, यस्तो गरौँ, हाम्रो राम्रो होस् भन्ने चाहिँ धारणा गर्छु।
सबैलाई थोरै थोरै भए पनि सहयोग गरिदिनु।
थोरै भए पनि सहयोग पाऊँ, त्यसरी भन्ने मेरो धारणा यति छ।
के हो यो आफन्तहरू नभएको हो कि तपाईँको यो कोही यो आर्थिक सहयोगमा सहयोग गर्ने एउटा ब्याक सपोर्ट नभएको हो कि तपाईँको पहिलादेखि नै आर्थिकमा चाहिँ एकदमै कमजोर हो तपाईँहरू?
पहिलादेखि नै आर्थिकमा कमजोरै हो। यो कमायो उता गरौँ, बुढाले बालबच्चा पाल्नु पऱ्यो।
अहिले चाहिँ यो तपाईँको गुजारा कसरी चलाइरहनु भएको छ? तपाईँ त बिरामी मान्छे, अब बेडमै बसिरहनु पर्दैछ, पिसाबै पोको पारेर बस्नुपर्ने रहेछ। अहिले यो कसरी चलाइरहनु भएको छ घर परिवार?
अहिले यसो आइमाईले काम गर्छ, ल्याउँछ, खान दिन्छ, त्यही त।
आइमाई भन्नाले हजुरको वाइफले चाहिँ काम गर्नुहुन्छ, अलिअलि ल्याउनुहुन्छ, अलिअलि बुढाबुढीको गुजारा चलिरहेछ।
चलिरहेछ अहिलेसम्म।
छोराछोरीहरू छैनन् तपाईँको?
सब कहाँ हुनु, कोही पनि छैन।
छँदै नभएको कि भए पनि तपाईँहरूलाई सहयोग चाहिँ नगरेको?
भएन के छ।
हामीले तपाईँको छोराछोरी छ कि छैन भनेर सोद्धा आँखाभरि आँसु निकाल्छन्। मेरो छोरा पनि छन्, छोरी पनि छन्, तर उनीहरूको स्थिति पनि मेरै जस्तो छन् भन्नुहुन्छ। तर पनि उनीहरूलाई मेरो व्यथा सुनाउन सकेको छैन र यही कारणले म आज यसै गरी नै मेरो गुजारा चलिरहेको छ भनेर आँखाभरि आँसु निकाल्छन्। हामी पनि अब तपाईँको यो सानो एउटा केही हुन्छ कि भन्ने एउटा मनसाय बोकेर तपाईँलाई नै एउटा सानो भिडियो बनाउँ, तपाईँले अस्तिदेखि भनिरहनु भएको भएर हामी पनि आज दुवैजना साथी र म आएर यो सानो एउटा भिडियो बनाएर हाल्छौँ। हामी पनि अपेक्षा गर्छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जहाँ पनि बस्नु भएको छ, देश विदेश जता पनि हुनुहुन्छ, एकदमै नेपालीहरूको मन ठुलो छ, मलाई थाहा छ। तपाईँहरूले पनि थोपा थोपा सहयोग गरिदिनु होला। एकजनाले थोपा थोपा गर्दै गएपछि, धेरैले सहयोग गरेपछि यो अङ्कलको ज्यान एकदम बाँच्न सकिन्छ र यो बेडबाट चाहिँ भोलि गएर उठेर आफ्नो कर्मतिर लाग्न सकिन्छ। सहयोगको लागि चाहिँ म पनि तपाईँहरूलाई भन्छु, दशमलव जोडेर म एकदमै बिन्ती गर्छु, अङ्कलको लागि चाहिँ हामी सबैले थोपा थोपा सहयोग गरौँ र हामी सबै मिलेर अङ्कलको यो सानो उपचार एउटा गरिदिउँ भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।